जय श्रीमन्नारायण। हामी गोदावेणुगोपाल भगवानको मन्दिरमा छौँ। माथिको विग्रह चाहिँ, ठुलो विग्रह चाहिँ गोदावेणुगोपाल भगवान, यतापट्टि गोदा माझी, यतापट्टि ठुलो विग्रह हुनुहुन्छ देवनायक भगवान, यता भूदेवी आमा, यता गोदा आमाजी, यता श्रीदेवी, यता सुदर्शन भगवान, यता शालिग्राम भगवान। सबै हजुरहरू सबैले दर्शन गर्नुहोला। यता हाम्रो पुरानो उच्च विग्रह पनि होइसिन्छ दुईतिर देवनायक भगवानहरूको। हजुरहरू सबैले दर्शन गर्नुहोला। गोदा आमा, श्रीदेवी, देवनायक भगवान, भूदेवी, सुदर्शन भगवान, गोदावेणुगोपाल भगवान। हजुरहरू सबै आउनुहोला, सबैले दर्शन गर्नुहोला।
हजुर त्यसो गर्दै गर्दै आइसक्यो।
यो चाहिँ हाम्रो मैतीदेवी चोकमै छ। चोकमै हाम्रो वेणुगोपाल मन्दिर भनेर छ।
हजुर त्यही उभिन्छु है। अब जय श्रीनारायण। अहिले हामी गोदावेणुगोपाल भगवान काठमाडौँको मुटुमा रहेको मैतीदेवी चोकको गोदावेणुगोपाल भगवानको सन्निधिमा हजुरहरूलाई भगवानको प्रत्यक्ष लाइभ दर्शन गराइराखेका छौँ। यहाँ भगवान प्रतिष्ठा भएको एक साल पनि भएको छैन। यहाँ हरेक कार्यक्रमहरू हुने गरेको छ। व्रतमान, भक्तका हरूका विवाह र श्रीमद् भागवत पनि धेरै भक्तहरूले लगाउनु भएको छ। यहाँ ठाउँ पनि धेरै ठुलो छ। भगवान प्रसन्नताको लागि हामीले विभिन्न धार्मिक कार्यक्रमहरू यहाँ गर्दै आएका छौँ। यहाँ मन्दिर असाध्यै राम्रो, असाध्यै सेन्टरमा छ र सबै यहाँका आचार्य भक्तहरू पनि साह्रै सुलभ हुनुहुन्छ। हजुरहरू गोदावेणुगोपाल भगवानको सान्निधि काठमाडौँ मैतीदेवी चोक घट्टेकुलामा सबै भक्तहरूलाई दर्शन गर्नलाई आउनलाई हार्दिक निमन्त्रणा गर्दछौँ। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। यहाँको अर्चक भइबक्सिन्छ र हजुरहरू यसै गोदावेणुगोपाल भगवानको सन्निधि मैतीदेवी घट्टेकुला चोकमा रहन गएको छ। यो दर्शन हामीले गराइरहेका छौँ। जय श्रीमन्नारायण स्वामीजी। अहिले श्रीमद् भागवत आज पाँचौँ दिन भइरहेको छ। पाँचौँ दिनको कार्यक्रम सम्पन्न भइरहेको छ। म पनि आचार्यको साथमा। जय श्रीमन्नारायण। यहाँ सबै आलवार आचार्य भइबक्सिन्छ यो मन्दिरमा। मन्दिर धेरै ठुलो, एकदम सेन्टरमा हुनुहुन्छ श्री रामानुज स्वामीजी, भाष्यकार रामानुज स्वामीजी, श्री कुलशेखर आलवार भइबक्सिन्छ। यहाँ श्री भक्तिसार आलवार भइबक्सिन्छ। जय श्रीमन्नारायण। यहाँ महत योगी आलवार स्वामीजी भइबक्सिन्छ। यहाँ भूतयोगी श्री भूतयोगी आलवार स्वामीजी भइबक्सिन्छ। यहाँ सरयोगी आलवार स्वामीजी भइबक्सिन्छ। यहाँ गरुडजी र यहाँ श्री कुमुदवल्ली आमाजी श्री प्रकाल आलवार स्वामीजी, जहाँ उहाँ गृहस्थमा हुनुहुन्थ्यो। उहाँले आफ्नो त्यहाँ परकाल नगरीमा 1008 भागवतलाई तदिहाराधना एक वर्षसम्म निरन्तर चलाइरहिबक्सेको थियो। र उहाँ श्री परकाल आलवार स्वामीजीले श्रीरङ्गम, हजुरहरूलाई कन्याकुमारी केरला नजिकै त्यहाँ जाने बाटोमा पर्छ श्रीरङ्गम, श्रीरङ्गनाथ भगवानको मन्दिर भव्य ठुलो राम्रो असाध्यै बनाइबक्सेको छ उहाँले। श्री योगी वाहन तिरुपाड आलवार स्वामीजी, यहाँले भगवानलाई पनि नचाइबक्सिन्थ्यो यो बिडा बजाएर, र भगवान बोलिबक्सिन्थ्यो उहाँसँग। श्री भक्ताङ्घ्री रेणु आलवार स्वामीजी, भक्ताङ रेणु प्रकार यतीन्द्र मिश्र। श्री विष्णु चित्त आलवार स्वामीजी, श्री गोदामाजी, गोदा माताको पिताजी भइबक्सिन्छ।
उहाँलाई श्री विष्णुचित्त अलवार स्वामीजीले श्री विल्लीपुतुर जहाँ अन्डाल महारानीले अवतार लिनुभएको थियो, तुलसीको बारीमा ढकमक्क सुनको बाक्सामा आमा लक्ष्मीको अवतार भएको थियो। श्री वैष्णव सम्प्रदायमा, रामानुज सम्प्रदायमा पौष महिनाभरि उहाँको भव्य उत्सव हुन्छ। हामीले हजुरहरूलाई अस्ति न फेसबुकमा पुरै एक महिनाभरिको पनि दर्शन गराएका थियौँ गएको साल पुस महिनामा। श्री विष्णुचित्त अलवार गोदामाजी उहाँको पिताजी र यहाँ हुनुहुन्छ श्री मधुर कवि आलवार श्री सठकोप आलवार स्वामीजी, जहाँ हामीले बेलुका जुममा सहस्र गीति पढ्दैछौँ नि, यहाँ सठकोप स्वामी आलवारको वैभव हजुरहरूले त्यहाँ सुन्न सकिबक्सिन्छ। अहिले हामी हजुरहरूलाई गोदावेणुगोपाल भगवानको सन्निधिमा दर्शन गराइरहेका छौँ। यहाँ प्रथम आचार्य बानमामलाई प्रथम आचार्य होइबक्सिन्छ। यहाँ श्री साक्षात शेष भगवानको अवतार बराबर मुनि स्वामीजी होइबक्सिन्छ। श्रीरङ्गममा हामी जाने ठाउँमा हजुरहरूले दर्शन पाउनुहुन्छ। यहाँ आचार्यको प्रतिष्ठा हुन बाँकी छ होला सायद। यहाँ यसै श्री वेणुगोपाल भगवानको मन्दिरमा, जहाँ मन्दिर स्थापना कालदेखि नै यहाँ प्रथम आचार्य होइबक्सिन्छ। उहाँ श्री भगवान जस्तै भगवानको स्वभाव भएको आचार्य होइबक्सिन्थ्यो। र अहिले हजुरहरूलाई हामीले गोदावेणुगोपाल भगवानको सन्निधिमा दर्शन गराइरहेका छौँ। यो काठमाडौँको मुटुमा रहेको मैतीदेवी चोक घट्टेकुला मन्दिरमा, घट्टेकुला मैतीदेवी चोकमा, मैतीदेवी चोकबाट यता बानेश्वरतिर, पुरानो बानेश्वर जाँदाखेरि दाहिनेपट्टि साइडमा मात्र चोकबाट 50-60 मिटर अगाडि राइट साइडमा भगवान गोदावेणुगोपाल भगवानको सन्निधिमा शेषमा आसन पनि भगवानको आसन पनि शेषको ऊ छ, कति दिव्य होइबक्सिन्छ हेरिसो। हाम्रो आँखाले यो दृष्टि दर्शन गरिबक्स्योस्। हाम्रो आँखा यदि अशुद्ध चिज हेरेको थियो, अशुद्ध सोच गरेको थियो भने पनि भगवानको दर्शनले शुद्ध हुन जान्छ। जय श्रीमन नारायण।